खास केसका लागि काठ्माण्डौ जाँदै हुनुहुन्छ?
गीत रेकर्डिङको लागि।
गाएर सुनाउनु न ल।
म जन्मेको तिम्रै लागि, म बाँचेको तिम्रै लागि, मर्ने पनि तिम्रै काखमा। मै पनि एक्लै छु साथी बनाउन।
अनि मायाजी र यो सबिनाजीलाई कहिलेकाहीँ एउटै केटाले प्रपोज गर्ने गरेको छ कहीँ? एउटै देखेँ, लुक एउटै देखेर मैले भने है यो।
नै त्यस
छैन अहिलेसम्म।
होइन, सुर्खेत बुलबुले जाउला नचाउला मादलु तालैमा।
स्वागत छ मगरात टिभीमा यहाँ दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद।
नाम के पर्यो?
मेरो माया बुढा।
अनि उता ए सुनिरहेकै नाम परेछ, पहिले मैले पछाडिपट्टि सोधिहालेँ होइन, सुनिरहेकै नाम परेको छ, सायद दर्शकहरूले पनि सुनिरहनु भएको नाम यो भिडियो हेरिरहनु भएको होला, सायद यो पहिले पनि पहिलेको इन्टरभ्यू हेरिसक्नु भएको छ होला।
सबिना बुढा।
अब गीततर्फै लागौँ, धेरै कुराकानी नगर्ने। सल्यानतिरको हुनुहुन्छ नि है?
हजुर।
दुवैजना हो कि एउटा मात्रै हो?
दुवैजना।
दुवैजना है?
हजुर
दुवैजना दिदीबहिनी त होइन कतै?
हो दिदी।
ए मैले त ठ्याक्कै सुनेको ठ्याक्कै मिलेछ कि भिडियो हेरेको थिएँ, साँच्चीकै मिलेछ होइन।
दिदी बहिनी नै।
ल गीत गाएर सुनाइदिनु न, त्यसपछि रमाइलो कुराकानी गरौँला। सबिनाबाट गीत सुरु गरौँ।
कोइली नरोउन मै पनि एक्लै छु साथी बनाउन, मै पनि एक्लै छु साथी बनाउन। धन्यवाद।
साथी छेउमै हुँदा पनि साथी बनाउन भन्ने कुरा आयो, उता क्यामराम्यान पनि हुनुहुन्छ, साथी हामी धेरै छौँ जस्तो लाग्छ। ठिक छ, गीतमा सीमित रहोस्, एकदमै मिठो लाग्यो गीत। अनि मायाजीले पनि एउटा गीत गाउनु पर्ने देखिरहेछ, सबिनाले गाएपछि माया पनि के बाँकी राखौँ र दर्शकले यति बेला मायाजीको पनि गीत सुन्न पायो हुन्थ्यो भन्ने तत्परतामा हुनुहुन्छ, गाइदिनु पऱ्यो एउटा।
बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिमी मान या नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, बदनाम भए म तिम्रै कारणले। धन्यवाद।
यस्तो गीत गाउनुहुन्छ भन्ने मलाई लागेको थिएन, अनुहार हेर्दा त्यस्तो लाग्दैन, तर मिठो गीत गाउनु हुँदो रहेछ, खुसी लाग्यो, एकदमै सुन्न लायक रहेछ, दर्शकहरूले पक्कै मन पराउनु भएको छ। यति बेला मगरात टिभी हेर्नु भएको छ भने। अब बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, साँच्चीकै यस्तो भएको त होइन नि?
त्यस्तो त भएको छैन अझै, गीतमा मात्र
अनुहार हेरिरहँदाखेरि चाहिँ यो गीत गाउँदाखेरि त्यस्तै भयो कि जस्तो पनि लागिरहेछ मलाई, हो है?
होइन होइन।
अनि सबिनाको के छ त्यस्तो कुनै यस्तै बर्बाद हुने त्यस्तो भएको छ कि नै?
नै छैन छैन
छैन है?
हजुर
अनि गीत गाउँदा त त्यस्तै त्यस्तै आउँछ त।
होइन, गीतमा मात्रै सीमित भन्नुपर्छ।
ल त्यसो भए एउटा गीत गाउनु पर्यो फेरि।
म पूजा गर्छु मायाको, तिम्रै छ सानो साथ दिने नदिने, शरणमै पर्छु मायाको, तिम्रै छ सानो साथ दिने नदिने, शरणमै पर्छु मायाको। धन्यवाद।
अनि माया र सबिनाको यो जोडी आज काठ्माण्डौ हिँड्ने कुरा पनि थियो हो?
हजुर
हजुर।
खास केसका लागि काठ्माण्डौ जाँदै हुनुहुन्छ?
गीत रेकर्डिङको लागि।
गीत रेकर्डिङ, वाउ रे, दर्शकले यति बेला हेरिरहनु भएको छ, गीत रेकर्डिङ भन्दा बित्तिकै उठ्नु भएको छ होला सायद जस्तो लागिरहेछ मलाई होइन? कुन गीत हो त्यही पनि हल्का सुन्न पाए हुन्थ्यो कि सुनाउनु मिल्ने हो?
मिल्छ थोरै।
थोरै गाएर सुनाउनु न ल।
झलझली खैमा म जन्मेको तिम्रै लागि, म बाँचेको तिम्रै लागि, मर्ने पनि तिम्रै काखमा। म जन्मेको तिम्रै लागि, म बाँचेको तिम्रै लागि, मर्ने पनि तिम्रै काखमा, मर्ने पनि तिम्रै काखमा। धन्यवाद।
होइन, मलाई नै मेरो काखमा भने मेरो काखमा होइन, मलाई त्यसै लाग्यो कि तिम्रो काखमा भन्दाखेरि म नै छु कि त क्यामराम्यान हुनुहुन्छ होइन, यो दुईजना मध्ये कसको काखमा, कि मायाजीको काखमा, तिनजनाको काखमा दर छैन होइन। त्यसैले पनि ठिक छ, राम्रो गीत, गीतको अग्रिम शुभकामना। एकदमै चर्चाको शिखरमा चुम्न सफल रहोस् र दर्शकहरूले तपाईँलाई जति रुचाउनु भएको छ योभन्दा अवधि रुचाइदिनु होला भन्न चाहन्छु। यति बेला चाहिँ पक्कै हेरिरहनु भएको छ। अब दुवैजनाले मिलेर एउटा गीत गाउनु पर्यो। मायाजी हाँसिरहनु भएको छ, एकदम खुसी हुनुहुन्छ, आज काठमाडौँ छिर्दै हुनुहुन्छ त्यसैले होला सायद होइन, एकदम खुसी भइरहनु भएको छ। ल मायाजी र सबिनाजीले एउटा गीत मिलेर गाइदिनु पर्यो सँगै, एउटै आवाज।
पिरतीले सताएर रुम्की हाँसम भैछ, उही पिरतीले सताएर रुम्की हाँसम भैछ, उही सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ, डाँटे भा मरिजाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
धन्यवाद।
एकदमै लालुमै बोलको गीत गाउनुभएको छ। एकदमै शब्दमा पनि यति मन छुने खालको गीत छ यो। त्यसपछि म्युजिक सुन्दाखेरि झनै अर्कै फिल, साङ्गीतिक क्षेत्रमै बसिराखौँ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तै लाग्छ। त्यसैले दुवैले गाउनुभएको छ लालुमै बोलको गीत। अब धेरै कुराकानी नगरौँ, प्रतिभा नै सुनौँ कि जस्तो लागिरहेछ। सबिनाबाट एउटा गीत सुनाउन सिङ्गल।
हे लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दैनौ क्यारे, मैले मात्रै सम्झेर होइन नि। लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दैनौ क्यारे, मैले मात्रै चाहेर भइन नि। लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दैनौ क्यारे, मैले मात्रै चाहेर भइन नि, मैले मात्रै चाहेर होइन नि। धन्यवाद।
मैले पनि आखिर चाहेकै हो, तर एक्लैले चाहेको चाहिँ कुरा होइन है। मलाई चाहिँ यो मैले पनि चाहिरहेको कुरा हो यो कुरा पहिलेदेखि नै। ल ठिक छ, एकदमै राम्रो गीत गाउनुभयो। जो गयो यसलाई चाहिँ अन्यथा नसम्झिदिनु होला कृपया। एकदमै रमाइलो कुराकानी हुँदै गर्दा अनि मायाजी र यो सबिनाजीलाई कहिलेकाहीँ एउटै केटाले प्रपोज गर्ने गरेको छ कहीँ? एउटै देखेँ, लुक एउटै देखेर मैले भने है यो
नै त्यस
छैन अहिलेसम्म।
होइन, छैन,
छैन है।
हजुर,
हजुर
यदि गरिहाल्यो एउटै केटाले दुवै बहिनीलाई गरिहाल्यो भने के भन्नुहुन्छ? एक्सेप्ट गर्नुहुन्छ?
नगर्ने।
झुक्कै हाल्यो भने नि, झुक्कै हाल्यो भने नि
रिजेक्ट हानिदिने।
रिजेक्ट हान्दिनु, एकदमै रिजेक्ट हान्नुहुन्छ अरे। मैले गरिहालेँ भने, ओहो मैले गरिहालेँ भने रिसिभ गर्ने यहाँ तर्खर आयो है। यो हाँसोले त्यस्तै भनिरहेको छ, रिजेक्ट उताबाट आएको थियो, अहिले मबाट चाहिँ रिजेक्ट आएन। ठिक छ, एकदमै हामी कार्यक्रमको अन्तिममा छौँ। रमाइलो कुराकानीसँगै हामी प्रतिभा पनि सुनिरहेका छौँ दुवै बहिनीको, माया र सबिनाको। अनि यो सल्यानको मान्छे भनेपछि मलाई कता कता ख्याली, टप्पा र सिँगारू गीतहरू पनि गाइन्छ नि त्यहाँतिर होइन, त्यो प्रचलन छ, के छ आउँछ?
सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, लाउने माया त्यसै लाइन्छ, नहेर आङतिर, लाउने माया त्यसै लाइन्छ, नहेर आङतिर लाउने माया त्यसै लाइन्छ, नहेर आङतिर लाउने माया त्यसै लाइन्छ, नहेर आङतिर लाउने माया त्यसै लाइन्छ।
एकदमै सल्यानको टप्पा पनि हामीले सुनेका छौँ। साल ढल्यो कतातिर हो, के के ढल्यो कतातिर, मतिर कोही ढल्दै पनि हुन्थ्यो भन्ने लागिरहेको छ मलाई। एकदमै यो एकदम रमाइलोको लागि मात्रै हो, तपाईँले अन्यथा नसोच्नु होला। मैले अगाडिदेखि पनि भनिरहेको छु। कृपया दर्शकहरूले यति बेला हेरिरहनु भएको छ, माया बुढा र सबिना बुढा मेरो साथमा हुनुहुन्छ। आज त्यही पनि यो जोडी काठमाडौँ जाँदैछ, तुलसीपुरलाई छोडेर, सल्यानलाई छोडेर, तुलसीपुरलाई छोडेर काठमाडौँ जाँदैछ गीत रेकर्डिङका लागि। यो गीत अगाडि हामीले सुनिसकेका छौँ र उहाँ काठमाडौँबाट फर्केपछि हामी झन् मिठो कुराकानी गर्नेछौँ र सबै गीत सुन्नेछौँ। उहाँको यो अगाडि रेकर्ड हुँदै गरेको फुल गीत सुन्नेछौँ हामीले। दर्शकलाई म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सँगै अब हामी छुट्टिन्छौँ पनि जस्तो लागिरहेको छ मलाई। टाइम एकदम कम छ, उहाँहरू हिँड्नुपर्नेछ, छिटै जानुपर्नेछ भन्ने कुरा मलाई यहाँबाट जानकारी प्राप्त भइसकेको छ योभन्दा अगावै। त्यसैले अब हामी अन्तिममा एक एकवटा गीत सुन्छौँ र छुट्टिन्छौँ। सबिनाबाट सुरु गरौँ, कुन गीत गाउने? दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। त्यसैले दुई बहिनीको आवाजमा, यानि कि माया बुढा र सबिना बुढाको आवाजमा सँगै गीत सुन्छौँ र बिदा हुन्छौँ। सुनौँ।
तिम्रै लागि थियो यो ज्यान, होइ तिम्रै लागि थियो यो ज्यान, तिमी प्रति गएको थियो यो ध्यान। सुर्खेत बुलबुले जाउँला नाचौला मादलु तालैमा, सुर्खेत बुलबुले जाउँला नाचौला मादलु तालैमा, सुर्खेत बुलबुले जाउँला नाचौला मादलु तालैमा, नाचौला मादलु तालैमा। धन्यवाद।
मादलु तालैमा नाच्नलाई नि तिज आउँदैछ, केही समयपछि तिज आउनेछ, त्यति बेला पनि हामी ढल्की ढल्की नाच्ने नै छौँ। अब भने छुटिनुपर्छ। ती बेलासम्म मगरात टिभी हेरेर र यो भिडियो हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकले
अहिले मगरात टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो भिडियो हेरेर like, share, comment and subscribe गरिदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण दर्शकहरूले हाम्रो भिडियो मन पराइदिनु भएको छ पहिले पनि र अहिले पनि सबै भिडियोहरूलाई मन पराइदिनुहुन्छ भन्ने आशा छ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस्, अनि मायाले के भन्ने?
सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मगरात टिभीलाई सम्पूर्ण दर्शकहरूले हाम्रो प्रतिभालाई मन पराइदिनु भएको छ। अनि like, comment, share and subscribe पनि गरिदिनु होला। सधैँ यसै गरी साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। मगरात टिभीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगरात टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै like, comment and share गरिदिनु होला।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगरात टिभीलाई सब्सक्राइब गरिदिनु होला, साथै like, comment and share गरिदिनु होला।
साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।